नमस्ते, नमस्कार, फेरि पनि स्वागत छ मेरो कल्पना बस्नेत गुरुङ च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि म तपाईँहरूसँग उपस्थित भइसकेको छ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ के को भिडियो लिएर आएँ भनेर भन्दाखेरि तपाईँहरूले थम्बनेल देखेर थाहा पाइसकिहाल्नुभयो। अनि आज चाहिँ मैले माछाको झोलमा चाहिँ, माछामा चाहिँ झोल हालेर बनाउँदैछु। अनि कस्तो बनाएँ भनेर चाहिँ तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर बसिदिनु पर्ने हुन्छ। अनि म चाहिँ कति पनि ढिलो नगरिकन अब भिडियो अगाडि बढ्छु। अनि त्यहाँदेखि मैले चाहिँ अब आज माछा 1 केजी जति लिएको थिएँ। अनि 1 केजी लिएर चाहिँ अब यसलाई चाहिँ मैले मजाले म्यारिनेट गरेर राखेको थिएँ। म्यारिनेटमा चाहिँ के के लाएँ भनेदेखि नुन, तेल, बेसार अनि पिसेको मसला अनि अलिकति हालेर मजाले घोलेर एकछिन राखेँ। अनि त्यसलाई राखेपछि चाहिँ मैले राख्दा राख्दै उता कराई पनि बसाएँ। कराई बसाएर अनि तातो तेलमा अनि हालिदिएँ है। अब चाहिँ यतिको चाहिँ भए हुन्छ भनेर अनि हालिदिएर चाहिँ यहाँ पारेर एकदमै राम्रो भयो अनि होइन। अनि यसलाई हालेर चाहिँ फेरि फर्काएँ। अनि फर्काउँदा चाहिँ रातो भइसकेको, यस्तो एकदम राम्रो क्या, हेर्दा पनि यस्तो मजाको देखिरहेछ। अनि त्यहाँदेखि मैले अब यस्तो राम्रो बनाइसकेको छु। अनि त्यहाँदेखि मैले अब यसो गर्दै अदुवा लसुनहरू यता मसला पिस्नु थालेँ। अनि मसला पिस्दै मैले यता फ्राई गरिसकेँ, फ्राई गर्दैछु। अनि त्यहाँदेखि अब फ्राई गरिसकेपछि अब ग्रेभी बनाउनु पऱ्यो भनेर अनि ग्रेभीको लागि, झोलको लागि चाहिँ मसला मैले अब तातो तेलमा अघि नै तेल माछा तार्दाखेरिको तेल थियो, त्यही तेल मैले यता अर्को कराईमा लाएर तताएँ। अनि त्यो तताएर फेरि अनि अब त्यसलाई मेथी मसलाहरू पड्काइदिएँ। अनि मेथी मसलाहरू पड्काइसकेपछि लसुन अनि टमाटर, प्याज, लसुनको पत्ता अनि हालेर अनि मजाले चलाएँ है। अनि मजाले चलाउँदै निकै बेर अब यसलाई चाहिँ मजाले पाक्नु दिनुपर्छ मसलाहरू, नत्र मसलाको गन्धहरू पनि आउन सक्छ नि त। अनि अब त्यति भन्दै अब त्यसरी नै मैले पिसेको मसला पनि राखेँ यसमा। पिसेको मसला राखेर निकै बेर पकाउनु पर्ने हुन्छ। निकै बेर मैले पकाएँ चलाउँदै, अब सानो ग्यास बढाउँदै मजाले चलाएर यसको बास्नाहरू पनि आउनु छोडिसक्यो होइन। बास्नाहरू पनि एकदमै अलिक पाकेर भन्छ अलिक बास्नाहरू अलिक ठुस्स गनाउँछ नि त, त्यही भएर मजाले पकाएँ होइन। अनि यसलाई अब बुलुक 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 उम्लिँदैछ। अनि यसमा थोरै मैले पानी हालेँ। पानी हालेर पनि मजाले चलाएँ। अनि मजाले एकछिन ग्यास खोलेर अनि चाहिँ बुलुक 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 उम्ल्यो है। अनि यो सब्जीको झोल चाहिँ, माछाको झोल चाहिँ उम्लिँदैछ होइन। अब ठिक्क ग्रेभी बनाउन चाहनुहुन्छ, ग्रेभी खान चाहनुहुन्छ भने चाहिँ कम्ती झोल हाल्ने, अनि धेरै हाल्नुहुन्छ, धेरै अब धेरैजना परिवार हुनुहुन्छ भने चाहिँ धेरै झोल खानु मन लागेको छ भने चाहिँ अलिक धेरै हाल्ने। अनि यो बुलुक बुलुक उम्लिँदै गरेकोमा मैले चाहिँ माछाको पिस हालेँ है, एउटा दुइटा एउटा दुइटा गर्दै अनि हालेर अनि मजाले बुक बुक उमाल्दै, अनि त्यहाँ उमालेपछि धनियाँ माथिबाट हालेर अनि चाहिँ मजाले निकै बेर उमाल्नु दिएँ नि त मैले। निकै बेर उमालिदिएर अनि उमाल्दै मजाले उमालेँ। अनि कस्तो राम्रो बुक बुक उमालेर अलिक झोलहरू सुकेर क्या कस्तो राम्रो भएको छ हेर्दै, आहा होइन। अनि त्यसपछि चाहिँ अब हेर्दै राम्रो भइसक्यो। अनि अब मजाले पाकिसक्यो होइन। अनि पाकेर पनि अब मैले चाहिँ कस्तो बनाएँ आजको सुप भनेर मैले चाहिँ ट्राई गर्नुको लागि चाहिँ यता मेरो प्लेटले अनि भुटकोमा हालेर है, अनि एकदमै रेडी बनाएँ। अनि एउटा पिस टाउको अनि अर्को पिस चाहिँ जिउको पिस हालेँ। अनि त्यहाँदेखि हालेर एक भुटको बनाएर वा कस्तो राम्रो भयो क्या। अनि हेर्दा नि अब कस्तो खाम खाम भइरहेको छ होइन, तपाईँहरूलाई पनि खाउँ खाउँ भयो होला। अन्तिमसम्म आएर भिडियो हेरिदिएर बसिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै म अहिलेसँग छुट्टिन्छु।